यही टेलिभिजन मार्फत म के भन्छु भने बालाजीको 22 धारामा स्नान गर्न जाँदा एकादशीमा जाँदा नि एउटा धारो पनि झर्दैन। तर बालेन शाहले के हेर्नुभयो त? हनीमनी मनाउन जङ्गलतिर जान्छन्, तर वृद्ध मान्छेले नुहाउने ठाउँ पाउँदैन। एउटा एक घन्टा भने नि त्यो त्यत्रो कर्मको संरचना तुर्ने धारो झर्दै भए कति आनन्द हुन्थ्यो।
अब झर्छ झर्छ
हो, झर्छ त झर्छ, के झर्छ? धनीको मात्रै झर्छ, गरिबको के झर्छ?
के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
बचाएर अब आफूले सफा गर्नु पऱ्यो, नगऱ्यो भने पालिकाले सबै लान्छ यो लगेर उनीहरूले सबै सफा उनीहरूले गर्छ। यिनीहरूले गर्यो भने गर्यो, गरेन भने आफै गर्छ क्या। होइन, जे गर्यो ठिक गर्यो क्या, यो एकदम सही हो।
बिहानै आइसक्यो अरे क्या, बिहान यता हुन्छ नि।
अनि कसरी कसले चाहिँ बाँकी राख्छ र नआएकोलाई?
कुनामा जाने हो क्या हामी, कुनामा, यता कुनामा जाने हामी।
ल यहीँ बसेर गरौँ नि,
यहीँ बस्ने हो क्या हामी। यहाँ उहाँ पर छ सर, यति पर छ, एक मिटर टाढा हामी।
धारामा स्नान गर्न जाँदा एकादशीमा जाँदा नि एउटा धारो पनि झर्दैन। तर बालेन शाहले के हेर्नुभयो त? हनीमनी मनाउन जङ्गलतिर जान्छन्, तर वृद्ध मान्छेले नुहाउने ठाउँ पाउँदैन। एउटा एक घन्टा भने नि त्यो त्यत्रो कर्मको संरचना तुर्ने धारो झर्दै भए कति आनन्द हुन्थ्यो। हो, झर्छ त झर्छ, के झर्छ? धनीको मात्रै झर्छ, गरिबको के झर्छ?
के भन्न चाहनुहुन्छ बालेन शाहलाई? अब के भन्न चाहनुहुन्छ?
बालेन शाहलाई हजुर अन्त नबिग्नुहोस्, तपाईँलाई साथ दिने जनता हुन्छन्, बिग्नु भयो भने तपाईँ पनि पतन भएर जानुहुन्छ, यति मात्रै हो। हजुर, ठुलो बडाले जग्गा मिच्यो भन्न खोजेको होइन कि त्यहाँ खोलेको ठाउँमा कसैले पनि अवरोध गर्नु भएन, त्यो मापदण्ड अनुसारै जानु पर्यो भन्न खोजेको मैले। मेरो त यहाँ घर पनि छैन, जग्गा पनि छैन, म एउटा बालमा बस्ने, के दिनभरि कमाउने, महिना पछि ज्याला तिर्ने, त्यही हो मेरो, अरू त केही छैन, हो कि होइन? Thank you.
जाउँ त त्यो ढाका यो तार हो।